हाम्रा मनका पखेटाहरू खुलिसकेका छन्। बन्दोबस्तीका सामग्रीहरू भने बन्द छन् झोलामा। एउटा लामो उकालो र कठिन यात्राका लागि तयार छन् मन मस्तिष्क। दुई पाङ्ग्रे सवारी चढेर हामीले नाग्नेछौँ 900 डाँडा, तर्नेछौँ 900 खोलाको पानी। तराईको समथर भूमिबाट पहाड उक्लनेछौँ र पुग्नेछौँ हिमालको काखमा। तर यति बेला समयलाई थोरै पछाडि फर्काउँ। हाम्रो यात्राको सुरुवात हुन्छ कोहलपुर चौराहाबाट। चौराहाबाट उत्तरतर्फ बर्दिया र बाँके राष्ट्रिय निकुञ्जको बीचबाट तानिएको रत्न राजमार्ग हुँदै प्रारम्भ हुन्छ हाम्रो यात्रा। समथर तराईको फाँटबाट चुरे पहाड उक्लँदै वन क्षेत्रको रमणीय सौन्दर्यसँग रमाउँदै हामी बबई बजार पुग्छौँ। बबई किनारमा अवस्थित यो बजारमा माछाका लागि यात्रुहरू रोकिन्छन्। अविराम गतिशील बबई नदीलाई पार गरेपछि हामी कर्णाली प्रदेशमा प्रवेश गर्छौँ। हर्रे चेकपोस्टमा पुग्दा चिसो हावाले हामीलाई स्वागत गर्छ। सामान्य ओह्रालो सडकको यात्रापछि देखिन्छ छिन्चु बजारको सुन्दर माहौल, जहाँबाट सुर्खेत सदरमुकाम अर्थात् कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर जाने बाटो छुट्टिन्छ। त्यही छिन्चुबाट छुट्टिएको अर्को सडकबाट सुरु हुन्छ हाम्रो सङ्घर्षको राजमार्ग। चिप्लिँदै हिलोमा खुट्टा टेक्दै मोटरसाइकल धकेल्दै हामी अगाडि बढिरहन्छौँ। सडक निर्माण जारी छ, त्यसैले हिलाम्मे छ सडक। झन बिहानैदेखि पानी परेकाले यात्रा कष्टकर हुने नै भयो।
कहाँसम्म हो राजा यस्तो बाटो?
नजिकै भेरी नदीको सुसाहट, चराहरूको चिरबिर र बस्तीका नियमित आवाज, दृश्यहरूको सम्मिश्रणले मनलाई मोहित पारेको छ। यात्रा अगाडि बढ्दै जाँदा पुगिन्छ बोटेचौर, जहाँबाट तुलसीपुर पुरन्धारा बोटेचौर लोकमार्ग जोडिन्छ। यसै मार्ग भएर कर्णालीसँग जोडिन्छन् लुम्बिनी प्रदेशका जिल्लाहरू। सल्यानको सल्ली बजारमा चियाको न्यानो चुस्की लिएर हामीले सिधै भेरी करिडोर समात्यौँ। यो करिडोर कर्णालीका लागि जीवन रेखा बन्दैछ। करिडोरले शिक्षा, स्वास्थ्य सहित आधारभूत आवश्यकतालाई परिपूर्ति गर्ने विश्वास छ। यति मात्र नभएर व्यापार व्यवसायको वृद्धि, गाउँ गाउँमा विद्युतको पहुँच र हाइड्रो पावर हाउसको योजनामा सडकको पहिलो भूमिका छ। यात्राको क्रमसँगै सिमता गाउँपालिकाको जामुने बजार हुँदै हामी पुग्यौँ जाजरकोट जिल्लाको छेडा बजार। छेडा बजार माछाका लागि प्रख्यात छ। छेडा खोला र भेरी नदीका स्वादिष्ट माछामा मानिसहरूको मन बस्छ। छेडा पश्चिम जाजरकोटका 3 पालिकामा पुग्ने केन्द्रबिन्दु पनि हो। यात्राका क्रममा देखा परेका अनेक दृश्यहरू आँखामा छन्, तर हाम्रा अन्तर आँखामा भने अर्को चित्र छ। त्यही निलो तालको दृश्यहरू सजाएर हामी हुइकिरहेका छौँ दुई पाङ्ग्रे गाडीमा। यही उत्साह र उमङ्गका साथ हामीले टेक्यौँ रिम्ना। रिम्ना भेरी नदीको दोभान भएको हुनाले यसलाई रिम्ना दोभान भनिन्छ। यही दोभानमा भेटिन्छन् ठुली भेरी र सानी भेरी। यही दोभानमा मिसिएर भेरी नदी झन बलियो भएर बग्न थाल्छ। यो दोभानमा पुग्दा अपराह्नको 4 बजिसकेको छ। यात्रा सुरु हुन्छ ठुली भेरीको तिरै तिर। नदी किनारका बस्तीहरू, डाँडा पाखाहरू हेर्दै, जनजीवन निहाल्दै र संवाद गर्दै। बिस्तारै अँध्यारो हुन थालिसकेको छ, तर अहिलेसम्म हामी जाजरकोट जिल्लामै छौँ। बस्तीहरू बेलुकाको समयमा पनि उज्याला देखिन्छन्।
यस्तो लाग्छ आकाशबाट ताराहरू डाँडामा ओर्लिएर संवाद गरिरहेका छन्। बेलुकी 6 बजे जाजरकोटको नलगाड नगरपालिकामा पर्ने कालीमाटी आइपुग्छ। यहाँसम्म आइपुग्दा बास बस्ने स्थानको निधो भइसकेको छैन। त्यसमाथि सिमसिम पानी पर्न थालिसकेको छ। अँध्यारो बाटोमा हामीलाई मोटरसाइकलले दिएको उज्यालोको साथ छ। आकाशमा बिजुली चम्किँदा सडक र वरपरका दृश्यहरू क्षणभरका लागि उज्यालिन्छन्। जाजरकोट केन्द्रबिन्दु भएर गएको भूकम्पले भत्किएका घरहरू उठ्न सकेका छैनन्। सुनसान सडक, मोटरसाइकलको आवाज र घरका भग्नावशेष अनि बेला बेला चम्किने बिजुलीको फोकस कुनै हलिउड सिनेमाको सेट जस्तो अनुभव भएको थियो। रातिको 8 बजे हामी जाजरकोटकै तल्लो बजारमा आश्रय लिने भयौँ। दिनभरि यात्राका कारण हामी थाकिसकेका थियौँ। बेडमा पल्टिने बित्तिकै भुसुक्क निदाएछौँ। भालेको डाँकोसँगै हाम्रा आँखाहरू खुल्छन्। तल्लो बजारको चिसोलाई बिहानीको चियाले जित्दै हामी डोल्पाको भूगोलतर्फ लाग्छौँ। अबको बाटो कच्ची भए पनि बस्तीको सौन्दर्य र नदीको लयबद्ध सुसाहटले हामीलाई आनन्द दिइरहेको छ।
जहाँ दुध पाउँछ त्यहाँ रोक्ने।
एउटा सानो पसलमा साउनी दिदीलाई अनुरोध गर्छौँ, तर हामीलाई थाहा हुन्छ यहाँ दुधको अभाव छ। हाम्रो अनुरोधमा उहाँले गाई दुहेर भए पनि चिया पकाइदिनु भयो। चिया पिउँदै त्यहाँका बुढापाकासँग एक क्षण अल्मलिन्छौँ। एउटा सानो समय टक्क रोकिन्छ।
दुनै
5 घन्टा लाग्दैन सर, बिस्तारै गएपछि पनि 3 घन्टाको, नत्र त 1.5-2.5 घन्टा गइजान्छ।
बाइकले त कहाँ छिटो।
त्यो दुनै पुग्नु पर्दैन यता सेफोक्सुण्डो जानलाई।
सुलीघाट, सुलीघाट धोपीचौर गयो भने,
सुलेगाडबाट। हजुर।
हामी त्रिपुरा जाने।
रूपलाल गयो भने त्यहाँबाट अनि उता सेफोटमा जाने भएको, यता जुनाइ जाने भयो।
अहिले त जस बाइक चल्ने कारणले गर्दा धेरै साथीहरू आउँछन् है मान्छेहरू,
यहाँ गाइडिङ गर्ने त्यो
आउँछन्, आउँछ
सर।
पाल्दैनन् क्या धेरै गाइडिङहरू
भयो जतिकै
होइन? अहिले त मजाले टुरिस्ट हाम्रो आफ्नै नेपाली दाजुभाइ आएर पनि घुमिरहेछन्।
धेरै देखिनँ कि घाँसको कमी पनि भएर होला यो साइडमा आउँदाखेरि।
यहाँबाट सुरु हुन्छ खच्चडहरूको शासन। केही मात्रामा बस र पिकअप गाडी देखिए पनि सामान ढुवानीमा खच्चडहरूको प्रयोग बढी छ। उकालो ओह्रालो बाटो पार गर्दै त्रिवेणी बजार भेटिन्छ, जुन रुकुम पश्चिमको 8 बिसकोट नगरपालिका वडा नम्बर 6 मा पर्छ, जहाँबाट प्रवेश गरिन्छ डोल्पा जिल्ला। हिमाली जनजीवन र संस्कृतिको अनुपम उपहार। भिरालो जमिनमा ढुङ्गा माटो उठाएर र माटैले छाएर बनाइएका परम्परागत घरहरूले हामीलाई नौलो अनुभव गराउँछन्। उत्तरमा अग्लिँदै गरे जस्तो लाग्ने हिम चुचुराहरूले हाँसेर स्वागत गरे झैँ लाग्छ। भौगोलिक हिसाबले नेपालकै सबैभन्दा ठूलो जिल्ला डोल्पा साँच्चै स्वर्गबाट झरेको एउटा टुक्रा हो। बाटैमा पर्छ बाला त्रिपुरा सुन्दरी मन्दिर। टाढैबाट मन्दिरको झण्डा हावामा लहराइरहेको देखिन्छ।
एउटा सानो बजारलाई छिचोल्दै जाँदा नेपाल आर्मीले कालोपत्रे गरेको बाटो हिँडेर त्यो मन्दिरको नजिकै पुग्छौँ। त्रिपुरा सुन्दरी सांस्कृतिक र धार्मिक विविधताको सङ्गम स्थल हो। ऐतिहासिक र शक्तिको देवी बाला त्रिपुरा सुन्दरीको दर्शन गरेपछि फेरि हाम्रो यात्रा अगाडि बढ्छ। त्रिपुराकोटको बेली ब्रिज पार गरेपछि जोडिन पुग्छ दुनै घोडेटोल। यही नजिकै छ डोल्पाको जुफाल विमानस्थल। नेपालको राजधानी काठमाडौँबाट नेपालगञ्ज विमानस्थल र नेपालगञ्ज विमानस्थलबाट जुफाल विमानस्थलसम्मको यात्रा पनि गर्न सकिन्छ र अझ मध्य पहाडी राजमार्ग हुँदै पनि डोल्पासम्मको यात्रा गर्न कुनै समस्या छैन। हामीहरू सुलीगाड पुग्दा बेलुकीको 4 बजेको छ। यहाँ नेपाल आर्मीको चेकपोस्ट छ। हामी डोल्पाको सदरमुकाम दुनैमा बस्ने निधो गरेर त्यतै लाग्छौँ। दुनैमा बस पार्क रहेनछ। बसहरू बाटोमै लहरै पार्किङ गरिएका छन्। बजारका घरहरूको संरचनामा केही आधुनिकता भित्रिसकेको छ। ढुङ्गाको गारो र टिनले छाएको छानाका कारण घरहरू सुन्दर देखिन्छन्। केही घरहरू सिमेन्टले ढलान गरेका पनि छन्। बेलुकीको समय दुनै बजार हेर्न लायक हुँदो रहेछ। रातको समयमा उज्यालो दुनै र भेरी नदी सुसाएको आवाजले थकित शरीरलाई शान्त आभास प्रदान गर्ने रहेछ। एउटा साँझ हामीले मनको आनन्द लिएर बितायौँ। एउटा तीर्थस्थल भेट्न हिँडेको तीर्थयात्री जस्ता लाग्छौँ हामीहरू। यात्राका अनेकानेक सङ्घर्षको सामना गर्दै नवीन सौन्दर्यको दृश्यपान गर्दै हिँडेको भए पनि मन मस्तिष्कमा त्यही गन्तव्य छ, से फोक्सुन्डो। अहिलेसम्म दृश्य छ, अझ भनौँ मात्र तस्बिरको दृश्यको आफ्नै कल्पना छ। सुलीगाडमा बाइकहरूले विश्राम गर्ने भए। हाम्रो यात्राको अर्को अध्याय सुरु हुने भयो। हाम्रा खुट्टाहरूले दुःख पाउने भए, किनकि अब हाम्रो पदयात्रा सुरु हुनेवाला थियो। यहीँबाट सुरु हुन्छ से फोक्सुन्डो राष्ट्रिय निकुञ्जको पवित्र भूमि।
अर्को ब्याग पनि घुमाइदिनुपर्छ जस्तो लाग्यो।
अर्को अर्को ब्याग।
पर्खाल झैँ ठडिएका पहाड, तल बगिरहेको फोक्सुन्डो नदी र जङ्गलको पृथक सुगन्ध। हाम्रो पदयात्रा निकुञ्ज हुँदै जानुपर्ने भएकाले टिकट लिएर जानुपर्ने रहेछ। नेपाली नागरिकलाई 100 रुपैयाँ र विदेशी नागरिकको हकमा भने 3000 रुपैयाँ र सार्क मुलुकका पर्यटकलाई 1500 रुपैयाँ शुल्क लाग्ने रहेछ। हामीले से फोक्सुन्डो राष्ट्रिय निकुञ्जको कार्यालयबाट प्रवेश गर्छौँ। यो जैविक विविधताको एउटा मौन साम्राज्यमा प्रवेश थियो। यो निकुञ्ज नेपालकै सबैभन्दा ठूलो राष्ट्रिय निकुञ्ज हो। यसको भूगोल तल्लो हिमाली क्षेत्रदेखि उच्च हिमाली र हिमाल पारी क्षेत्रको तिब्बती भूमिसम्म फैलिएको छ। यो निकुञ्ज दुर्लभ वन्यजन्तुहरूको घर पनि हो।
र यहाँ विशेष गरेर हिउँ चितुवाको चाहिँ एकदम वासस्थान रहेको छ। हिउँ चितुवा अलिक लजालु स्वभावको हुन्छ। उसको विशेष गरेर मुख्य आहारा भनेको ब्लु सिप हाम्रो नावर हो। नावर जहाँ वासस्थान हुन्छ त्यहीँ उसको बस्ती हुन्छ र उसको आहारा खोजी पनि गरिरहेको हुन्छ। अनि यहाँ विशेष गरेर पाउने भनेको धेरै मात्रामा चाहिँ नावर पाउँछ, ब्लु सिप, त्यसपछि आएर झारल पाउँछ, घोरल भयो, त्यसपछि तल तल थारहरू पाउँछ। अब अरू वन्यजन्तुहरू भालुहरू तिनीहरू त यथा भइ नै रहे।
अनि यति नै छ अहिले। अनि रेड पान्डा पनि पाउँछ भन्ने छ, अब खासै भेटिया चाहिँ छैन हामी आएकोदेखि। अब अगाडि थियो कि रेकर्डमा त्यो भयो। र भूगोलको हिसाबले हेर्ने हो भने त यो त हामी यहाँदेखि त्यो फोक्सुन्डो गएको त केही पनि होइन। रपरमा जाने भने त संसारै यो भित्रै छ, नेपाल त यहीँ रहेछ जस्तो लाग्छ।
पानी परिरहेको कारण रेनकोट लगाएर भए पनि हामीहरू यात्रामा छौँ। तराईमा बस्ने हामीहरूलाई केही बेर यात्रा रमाइलो जस्तो भए पनि डोल्पाको पदमार्गहरूले मुटुको गतिलाई बढाइहाल्ने रहेछ। तर खोला, हिमाल, पहाडसँग संवाद गर्दै हामीले यात्रालाई अगाडि बढाइरहेका छौँ। पदमार्ग अलि साँघुरो छ। खच्चडहरू हिँड्दा ढुङ्गामा टाँसिएर बाटो छोडिदिनुपर्छ। खच्चडको घाँटीमा बाँधिएको घन्टीबाट आउने धुनको मिठासले अर्कै आनन्द लाग्छ। आकाशबाट खस्दै गरेको सिमसिम पानीले बिट मारिसकेको छ, तर हामीले यात्राको बिट मार्ने कुरै छैन। उकालो चढाइले हामीलाई भित्रभित्रै गर्मीको महसुस गराइरहेको छ। बाटोका ठाउँ ठाउँमा हिउँ चितुवाको नगरीमा स्वागत छ भनेर लेखेर स्वागत त गरिएको छ, तर हिउँ चितुवाको नामले मन्द डरको अनुभव पनि गराइरहेको छ। थोरै उकालो चढेपछि कागोट गाउँ भेटिन्छ। यो हाम्रो पदमार्गको पहिलो गाउँ हो।
नाचेको एउटा भिडियो बनाउनु पर्छ क्या, टिकटकमा हाल्ने।
ओके छ त।
साँघुरो बाटो, चट्टानमा बनाइएको मार्ग, ढुङ्गामा ठोक्किँदै बगेको से फोक्सुन्डो नदीको छङ छङ आवाज, सुन्दरताको परिभाषा यिनै सम्मिश्रणबाट निर्माण भएको छ। पहाडसँग लड्दै हामी पुग्छौँ कागेनी। त्यसका लागि हामीलाई 4 घन्टाको समय लागेको थियो। कागेनीमा होमस्टे र होटलहरू छन्। खाना खाएर हामी त्यहाँबाट अगाडि बढ्छौँ।
बस्ती होइन यो, अब त्यही गाई बस्तु पाल्ने मेन बस्ती त हाम्रो माथि हो। यो यहाँ बसे जतिको माथि हो। यो जुन झन्डा हालेको छ नि त्यो जतिको माथि त्यो फोक्सुन्दाको मान्छेको मुख्य आम्दानी स्रोत भनेको हाम्रो जीवनबटी हो। यो लेकमा पाउँछ कि यो लेकमा पाउँछ। यो लेकको त पुरा डाँडो यस्तो डाँडो काटेर जाने।
साँघुरो बाटोमा होसियार भएर नदीलाई पछ्याउँदै काठे पुलबाट नदीलाई नाग्दै साङ्गटा पुग्छौँ। यात्रामा सुविधा के छ भने पदमार्गका ठाउँ ठाउँको नाम, आगामी गन्तव्य र त्यहाँबाट पुग्न लाग्ने समय लेखेर टाँसिएको छ। यसले हामीलाई यात्राको अन्यल हुन दिएको छैन।
छेप्का जङ्गलको बीचमा छ। यहाँका मानिसहरूको मुस्कान, उनीहरूको सरलता र बस्तीको मौलिकताले पर्यटकलाई केही बेर रोकिन बाध्य बनाउँछ। प्राय पदयात्रीहरू यहीँ बास बस्छन्। पहाडले हावासँगै गीत गाएको सुन्न सकिन्छ। मिठो र मौलिक खानाले शरीरमा ऊर्जा थप्छ। छेप्कामा बिताएको जीवनको एक अविस्मरणीय रातलाई स्मरणमा राखेर हामीले बिहानको सूर्य उठ्न नपाउँदै चिया पिएर यात्रा सुरु गर्छौँ। दुनैदेखिको यात्रामा भने एउटा समस्या छ, फोनको नेटवर्क नै नहुने। कहीँ कतै इन्टरनेट चल्छ होटलहरूमा। यो भूगोलले सामाजिक सञ्जाल र नेटवर्कबाट टाढा रहेर हामीलाई प्रकृतिसँग नजिक बनाउन खोज्छ। अबको बाटोमा भने ठाउँ ठाउँमा टी हाउसहरू भेटिन्छन्। पदयात्रामा सबैको मनोविज्ञान भने एउटै कुरामा अल्झिरहेको हुने रहेछ। अब कति टाढा होला फोक्सुन्डो, अब कुन ठाउँ आउँछ, कति धेरै समय लाग्छ अझै। मानिसहरू फोक्सुन्डो भेट्न आतुर देखिन्छन्। उकाला ओह्राला बाटाहरूमा पाइला चाल्दै, हिम श्रृङ्खलाहरूमा आँखा लगाउँदै, फोक्सुन्डो नदीमा बनेका पुलहरू तर्दै पुगिन्छ र्याची। यहाँबाट चाँदी झैँ हिमालहरू टल्किरहेका देख्न सकिन्छ। र्याचीमा मिठो खाना खाएर हामी निस्कन्छौँ। खाना पछिको अल्छी लाग्दो हिँडाइलाई फोक्सुन्डो भेट्ने अठोटले जित्ने रहेछ। आफै तागत आउने रहेछ, जाँगर चल्ने रहेछ। हामीहरू गीत सुन्दै गाउँदै अगाडि बढ्दैछौँ। केही समयको यात्रापछि भेटिन्छ समदुवा।
वे टु फोक्सुन्डो, यो सुमदुवा रहेछ यो।
3700 मिटर।
यहाँ से फोक्सुन्डो राष्ट्रिय निकुञ्जको चेकपोस्ट पनि छ।
छेउ छेउ यता छेउ लाग्यो।
समदुवाबाट उकालो लागेपछि साइजोल आउँछ। साइजोलमा एउटा सानो बस्ती छ। यो बस्तीमा तापारिचा माध्यमिक विद्यालय पनि छ। यो आवासीय विद्यालय हो। भौगोलिक विकटताको कारणले बालबालिकालाई सुविधा दिन आवासीय विद्यालय बनाइएको होला। यात्राका क्रममा हामीले कागेनीमा पनि त्रिवेणी आधारभूत विद्यालय देखेका थियौँ। कक्षा 5 सम्मको त्यो विद्यालयमा विद्यार्थीको सङ्ख्या भने 10 जना मात्रै थिए।
साइजोलबाट अगाडि बढ्दा मानिस कम तर प्रकृति अझ बढी देख्न सकिन्छ। साँघुरो ढुङ्गामय प्रत्येक मोडमा नयाँ दृश्यको साक्षात्कार हुन्छ। तल बगिरहेको फोक्सुन्डो नदी छँदैछ, माथि फैलिँदै गएको निलो आकाश छ। यो सुनसान गाउँमा फोक्सुन्डो भेट्न आतुर पर्यटकहरू, खच्चड र खच्चडका गोठालाहरू पनि भेटिन्छन्।
अब मलाई त 2 घन्टा लाग्छ। यो चाहिँ गाउँ हिउँदोको लागि जस्तै हिउँदोमा अब सिजन चलेको माथि गाउँतिर यो हिउँदोमा चिसोमा अलि ठन्डा हुन्छ, सक्दैन यहाँ तल।
ए ए ए ए ए ए
त्यसको लागि हो नि है गाइस।
हस् हस्।
सुनसान गाउँपछि ठाडै उकालो चढ्नुपर्ने रहेछ। अलिकति उकालो चढेपछि सास फुल्छ, तर थकाइलाई हिम श्रृङ्खलाको मनमोहक दृश्यले मार्छ। बुढो मानिसको कपाल फुले जस्तै सेतै देखिने हिमाल र उच्च पहाडको दृश्य आफैमा अलौकिक सुन्दरताको प्रतीक हुन्। उकालो यात्रामा थकाइ मार्ने एउटा टिनले छाएको सानो घर छ। यी संरचनाहरू थकाइ मार्न साह्रै उपयोगी देखिन्छन्, तर फोहोर र क्रेमेट गरेको कारण कुरूप भने लाग्छन्। एकछिन थकाइ मारेपछि हाम्रा खुट्टाहरू फोक्सुन्डो भेट्ने बाटोतिरै लम्कन्छन्। केही बेर समथर साँघुरो गोरेटो हिँड्न पाए पनि फेरि ठाडै उकालो सुरु हुन्छ। यो उकालो बाटो धुलै धुलो छ। उकालो यात्रामा पछाडि भिरेको ठुलो झोलाले तल तल ताने जस्तो लाग्छ, तर फोक्सुन्डोप्रतिको आकर्षणले हामी उकालो यात्रामा सङ्घर्ष गर्छौँ। अचानक सुनिन्छ गर्जन, जसले पहाडको मौनता भङ्ग गर्छ। यो त्यही फोक्सुन्डो झरना हो। 167 मिटरको उचाइबाट झर्ने पानीको फोहोराले मानवलाई अर्को पटक आश्चर्यमा पार्छ। पानी जब चट्टानमा ठोकिन्छ, त्यसको आवाज प्रकृतिको धड्कन जस्तो सुनिन्छ। फोक्सुन्डो झरनाबाट केही घण्टाको पैदल यात्रापछि पुगिन्छ रिग्मो गाउँ। एउटा प्रवेशद्वारबाट भित्र पसेर सानो बस्तीसँग समाहित हुन सकिन्छ। रिग्मो पुग्दा लाग्छ समय रोकिएर बसेको छ। यहाँका मानिसहरू प्राय बोन धर्म मान्छन्। यो धर्म हजारौं वर्ष पुरानो मानिन्छ। यसको अभ्यासबाट सुख प्राप्ति हुने विश्वास छ। आठौं बुद्ध तोन्बा सनराब मियोले हजारौं वर्षअघि जनहितका लागि प्रतिपादन गरेको प्रज्ञा र करुणायुक्त मार्गलाई बोन धर्म भनिन्छ। हिमाली जिल्ला डोल्पामा मात्र 3 दर्जन भन्दा बढी बोन गुम्बाहरू छन्। त्यसैले डोल्पालाई ल्यान्ड अफ बोन पनि भनिन्छ। रिग्मो पुग्दा सूर्य अस्ताउनै लागेको छ, तर हामी रिग्मोमा नबसी लाग्छौँ फोक्सुन्डो तालतिर। एकैछिनको हिँडाइपछि हामीले देख्यौँ गहिरो पहाडभित्र हिमाल र बादलबीच लुकेको फोक्सुन्डो तालको अद्भुत, भव्य र रमणीय सुन्दरता। फोक्सुन्डोको सौन्दर्य जति अद्भुत छ, यसको भूवैज्ञानिक संरचना त्यति नै रहस्यमय लाग्छ। करिब 4.94 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको यो ताल नेपालको सबैभन्दा गहिरो ताल हो। 3611 मिटर उचाइमा यो ताल शान्त र सुन्दरताको प्रतीक बनेर बसेको छ। यो ताललाई आँखाले हेरेर जति सुन्दरताको आनन्द आर्जन गर्न सकिन्छ, त्योभन्दा बढी मनले महसुस गरेर शान्तिको गहिराई स्पर्श गर्न सकिन्छ। जब हावाले पानी छुन्छ, त्यसपछि ताल बोल्छ, शब्दविहीन तर अर्थपूर्ण स्वरमा। त्यो स्वरमा प्रकृतिको धर्म मिश्रण भएको आभास हुन्छ। निलो र पारदर्शी पानीमा आकाश आफै ओर्लिए जस्तो, हावाले निकालेको लहरमा प्रकृतिको श्वास फैलिए जस्तो, हिमाली हिउँ र ग्लेसियरबाट आउने पानीले यसलाई यति कञ्चन राखेको छ कि तालको गहिराईसम्म सूर्यको प्रकाश सजिलै पुग्छ। फोक्सुन्डोको दृश्यपान गरेर हामीलाई पुगेको थिएन। तालमा पानीको नृत्य, रङ्गको क्यानभासमा देखिएको सौन्दर्य हामीलाई हेरिरहन मन थियो, तर रात पर्न थालेपछि हामीले तालकै किनारमा रहेको होटलमा आजको रात बिताउने योजना बनायौँ। होटलको दिदीको त्यो न्यानो स्वागत र खाना हाम्रा लागि अविस्मरणीय रहन्छ।
हिँडाइ त हल्का थकाइ त लाग्छ, लागे पनि आफै महसुस गरेर हिँड्ने हो, यस्तै त हो नि।
कति दिनमा आइपुग्नु भयो?
म चाहिँ जुम्लादेखि 4 दिनमा आइपुग्नु भयो।
जुम्लाबाटै हिँड्दै आउनुभयो?
हजुर, पैदल यात्रा।
ए, यहाँ ताल छ भनेर कसरी थाहा पाउनुभयो त नि?
त्यो त अब नेपालमा पहिल्यै चाहिँ हामी अब सानोदेखि पनि पढेको हो नि त फोक्सुन्डो भनेर, त्यो भएर पनि आएको।
टहटह जुनको उज्यालोमा तालको अर्को अद्भुत सौन्दर्यलाई नजिकबाट हेर्ने दुर्लभ समय थियो, तर हाम्रो शरीरले आराम पनि खोजिरहेको थियो। फोक्सुन्डोको निलो रङ्ग सिङ्गो प्रकृति आएर पोखिए जस्तो जीवन्त छ। कहिले गाढा निलो रङ्गमा रूपान्तरित ताल कहिले हरियो रङमा सजिन्छ, कहिले ताल सुनौलो किरणले चम्किरहेको हुन्छ। कहिले बादलको छाया परेर ताल मौन रहन्छ। वरिपरि फैलिएका ठुला चट्टान र जङ्गलले ताललाई अङ्गालोमा बेरेर राखेको छ, तर तालमा कुनै जलचर प्राणीहरू छैनन्।
पहिला हाम्रो मान्छेले माछा अरू ठाउँबाट समातेर हाले पनि भएन,
बसेन, बसेन।
भएछैन। के पानीको के को चिसोले त होइन, यहाँभन्दा चिसो पानी कैलाश नजिकमा पनि योभन्दा धेरै ठुलो एउटा ताल छ होइन, त्यो तालमा त्यो ताल योभन्दा धेरै चिसो होला, त्योमा पनि माछा हुन्छ। यो चिसोको माछा भएको।
अनि हजुर यहीँ बस्नुहुन्छ कि जहिले पछि यहाँ चिसोमा उता सर्नुहुन्छ कतैतिर?
म?
हजुर।
म चाहिँ हिउँदो 2-3 महिनाको कर्मेहरू जान्छ।
उ त्यहाँ तल जुन हामी आउँदाखेरि खाली गाउँ देखिरहेको थियौँ एउटा।
त्यो गाउँलेहरू त्यो किनभने हाम्रो याकहरू पाल्नुपर्छ नि, त्योको लागि तल जान्छ।
ए।
फोक्सुन्डोको वरिपरि पदमार्ग छ।
All down is a square. I think we should get a photo.
Yeah, sure.
Yeah.
Phoksundo हेर्न यहाँ पुगेर मात्र हुँदैन, एउटा अर्को दिन पनि छुट्याउनु पर्छ। फोक्सुन्डोको विशाल र रमणीय दृश्यहरू नियाल्न तीनवटा भ्यू पोइन्टहरू छन्। यही भ्यू पोइन्टबाट देखिन्छ अङ्ग्रेजी वाई आकारको फोक्सुन्डो। कपडाका भारी बोक्न सक्नेहरू यही तालको किनारमा बसेर कपडा फेर्दै टिकटक रिल्सहरू बनाउँछन्। सेतै हिम श्रृङ्खलाहरू बीचमा ताल र तालमा हरियो र निलो रङ्गको पानीमा मानिसहरूले सम्पूर्ण दुःख र तनावहरू बिसाउँछन्।
पर्यटकीय दृष्टिकोणले चाहिँ महत्त्वपूर्ण क्षेत्र हो र वरिपरि अब हिमाल देखिन्छ भने बिचमा चाहिँ स्वच्छ पानीको ताल रहेको छ र बाटोमा जति दुःख पाइए पनि यहाँ आएपछि मान्छे चाहिँ रमाउने र यहाँ आएको चाहिँ दुःख चाहिँ बिर्सने हुन्छ। र यहाँ यो रिम्बुक गाउँमा जुन घर घरमा पनि होटेलहरू छ, खान बस्नको समस्या चाहिँ छैन र धेरै महँगो पनि छैन। एउटा कोठाको 1000को दरले कोठा भाडा छ भने सादा खाना चाहिँ 400 रुपियाँमा पाइन्छ। खाना बस्नको चाहिँ समस्या छैन। बिचमा बाटोको चाहिँ स्तरोन्नति हुनुपर्ने देखिन्छ र यहाँ आइसकेपछि जो सबै दृश्यहरू अवलोकन गर्न पाउँदाखेरि खुसी लाग्छ।
दसैँ तिहारमा भोलि आउँछ, आजभोलि पनि ठिकै ठिकै आइरहेछ।
कम्पेरिटिभली त्यस्तो महँगो मान्नु मिल्दैन यसलाई, किनभने हामी आफै 2 दिन हिँडेर आएका छौँ।
अब एउटा ब्रोइलरलाई घोडाले बोकेर ल्याइरहेको छ, 2 दिन घोडामाथि चढेर आएको ब्रोइलरको रेट कति होला त्यो त हामीले आफै पनि प्लान गर्न सक्छौँ होइन। सर रेट मार्जिन रेट त्यो एउटै हो, सेम हो, केही फरक पर्दैन, 150 रुपियाँ मात्रै डिफ्रेन्स छ।
बाटो यहाँसम्म गाडी चाहिँ आवश्यक छैन मेरो दृष्टिकोणमा। एक दिनको चाहिँ पैदल यात्रा नै हुनुपर्छ। यो 1.5-2 दिन लाग्नुभन्दा पनि एक दिन आधा दिनको जुन बाटो छ 1.5 दिन लाग्छ दुनैबाट। जुन 1.5 दिनमा आधा दिनसम्मको चाहिँ गाडी आए पनि एक दिनको चाहिँ बाटोको चाहिँ स्तरोन्नति हुनुपर्छ पैदल मार्गको, गाडी नै आवश्यक चाहिँ छैन। जुन गाडी भएन भने यहाँको पर्यटकीय दृष्टिकोणको महत्त्व र मान्छेको जुन पदमार्ग र ट्रेकिङको छ त्यसले गर्दाखेरि छुट्टै आनन्द चाहिँ हुन्छ।
गोरेटो बाटो भएको हुनाले अप्ठ्यारो, धेरै नै अप्ठ्यारो छ। त्यही भएर आउँदाखेरि अलिकति ध्यान पुर्याएर हरेक चिजको खानपिन व्यवस्थाहरू, पानीहरूकोदेखि लिएर बाटो बाटोमा जीवनजलदेखि लिएर हरेक चिजहरूलाई त्यस्तै तरिकाले हामीहरू मेन्टेन गर्दै गर्दै आयौँ। थकान महसुस भएको टाइममा एकछिन बसेर जीवनजल खाने, अलिअलि केही खानेकुराहरू खाने, त्यस्तै गर्दै गर्दै आयो। बाटो चाहिँ एकदमै अप्ठ्यारो भन्नु पऱ्यो, तर त्यो एकदम अप्ठ्यारो भन्दा पनि एकदम हिँड्न नसक्ने भन्ने चाहिँ होइन, हिँड्न सकिन्छ, मजाले सकिन्छ, तर उकालो ओह्रालो पहाडको बाटो, हिमालको बाटो त्यही त हो नि।
पीडा हेरेर त आउन मन गाह्रो लाग्छ, तर यहाँ आएर यो सुन्दरता आँखाले देखिसकेपछि त्यो थकान चाहिँ मेटिन्छ। विशेष गरी आफ्नो खानपानको एकदमै ध्यान दिनुपर्ने, लाइट फुडहरू ड्राई फ्रुटहरू चाहिँ क्यारी गर्ने, अलिकति पसिनालाई रोक्नको लागि पनि त्यस्तै प्रकारको ड्रेसअपहरूको मेकअप म्यानेज गर्ने र सँगसँगै गएर अब वाकिङ डिस्टेन्समा भएको कारणले गर्दाखेरि सँगै ग्रुप बनाएर हिँड्दाखेरि फाइदा हुन्छ। ग्रुप ग्रुपमा हिँड्ने, जङ्गल छ बाटो, रिक्सी पनि छ। एक ठाउँमा हाम्रो साथीको टाउकोमा माथिबाट ढुङ्गा खसेर झन्डै लागि पनि सकेको थियो। हामीले त्यहाँ अलिकति ख्याल गर्नुपर्ने छ, धेरै नै भिरालो ठाउँहरू छ, वान वे रोडहरू धेरै छ, जहाँ वान वे हुनाले अब दुईजना मान्छे पनि टाँसिएर हिँड्न मिल्दैन धेरै ठाउँहरूमा। त्यस कारण अलिकति समयमा हिँड्ने, चाँडो हिँड्ने र राति हिँड्न मिल्दैन, केयर गर्नुपर्ने छ।
फोक्सुन्डो तालको पानी दक्षिण दिशाबाट बाहिर निस्किन्छ। यही पानीले बनेको हो फोक्सुन्डो नदी र यही तालको पानीले बनेको हो फोक्सुन्डो झरना। फोक्सुन्डोको शान्त वातावरणलाई अझ पवित्र बनाएर बसेको छ रिङ्मो गुम्बा। तालको दक्षिणी किनारमा अवस्थित यो गुम्बा तिब्बती बौद्ध धर्मसँग गहिरो सम्बन्ध राख्छ। गुम्बासम्म पुग्न तालको किनारै किनारै हिँड्नुपर्छ। यहाँ पनि ससाना स्तूपाहरू देख्न सकिन्छ। यहाँका भित्ताहरूमा चित्रित देवता र प्रार्थनाका ध्वजाहरू हावासँग लहराइरहेका छन्।
माटी बनाई एउटा पूजा हुन्छ 5 दिन। त्यो पूजा गऱ्यो भने हाम्रो गाउँको मान्छे तल्लो जान्छ है। अनि 4-5 चोटि यहाँ पूजा हुन्छ होइन। एक दिन, 2 दिन, अनि कार्तिक महिनामा 5 दिनको। अनि एउटा पूजा चाहिँ हाम्रो दसैँको दिनमा, दसैँमा धेरै काट्छ नि,
दसैँमा
धेरै काट्छ नि, त्यही दिनमा हामीले धेरैको ज्यान जान्छ भनेर एक दिन पूजा गर्छ।
अष्टमीको दिन।
यस गुम्बाको आसपासमा पुग्दा मात्रै पनि मन शान्त भएर आउँछ। पुरानो भएकाले यो गुम्बा जीर्णोद्धारको प्रतीक्षा गरिरहे जस्तो लाग्छ।
50 पुग्यो होला। अनि यो गुम्बाको अरेमा यो त देउता पनि छ, त्यो ऊ छ, त्यो नाक छ, नाकको नै गरेको यहाँ माथि माथि मान्दै गरेको, अनि तल छ सब गरेको, त्यो सब धेरै हुन्छ।
ए
अनि हिउँद ऊ पर्दैन, ठाडो चाहिँ के भन्छ त हुन्छ त, चिसो छिटो भयो भने पानी सब ऊ हुन्छ त,
हिउँदोमा
जम्छ?
त्यो हुँदैन।
बरफ जम्दैन? ए।
हिउँ पर पनि ठाउँ ठाउँमा पर्छ।
फोक्सुन्डो र रिग्मो गुम्बा एउटै प्रकृतिका अद्भुत दुई अस्तित्व हुन्।
भिक्षुहरूको शान्त अनुहार, बालकहरूको हाँसो र रङ्गीन लुङ्दरहरूले अलौकिक भूलोकको झल्को दिन्छन्। गुम्बाबाट जब हामीले फोक्सुन्डोतिर हेर्छौँ, पानीमा देखिने निलो र सुनौलो रङको प्रकाश संयोजनले सुन्दरताको जादु देखाइरहेको अनुभव। फोक्सुन्डो ताल हिमालको मुटु भएर बसेको छ। अथाह सौन्दर्य र अनेकन उपमाहरूमा शृङ्गारिएको छ। हेर्दा लाग्छ यो मौन छ, तर प्रकृतिका दुर्लभ गीतहरू गुनगुनाइरहेको छ। जीवनका सम्पूर्ण रङहरू सङ्ग्रह गरेर राखेको छ यसले। यसले तपाईँ हामीलाई नै पर्खिरहेको छ।